नाम पूजा थापा हो र म BCH Bhutanese community in ह्यारिसबर्गमा रिसर्च साइन्टिस्टको रूपमा अहिले काम गर्दैछु। आज तपाईँहरूको यो रमणीय साहित्यिक कार्यक्रममा म आफ्नो विशेष परियोजना बारेमा छोटो मिठो रूपमा केही भन्न चाहन्छु र यो परियोजनाको नाम हो भलाकुसारी। भलाकुसारी भन्नासाथ के सम्झिनुहुन्छ? सायद चिया पाक्दै गरेको बेला आमा बुबा या हजुरबुबा आमाले सुनाउनु भएको कुनै कथा, कुनै दुःख बेला साथीलाई भनिएको मनको बोझ, अथवा या कुनै रमाइलो सम्झनाका किस्साहरू। भलाकुसारी भनेको संवाद हो अनि संवादबाटै सुरु हुन्छ परिवर्तन। भलाकुसारी परियोजना अहिले हालै लिहाई युनिभर्सिटी र ह्यारिसबर्ग भुटानी समुदाय अर्थात् भुटनिज कम्युनिटी इन ह्यारिसबर्ग BCH को सहकार्यमा सञ्चालन भइरहेको छ। यो 5 वर्षे परियोजना हो जसले अमेरिका बसोबास गरिरहनुभएका 50 वर्ष वा सोभन्दा माथिका भुटानी समुदायका सदस्यहरूको मानसिक स्वास्थ्यलाई केन्द्रमा राखेको छ। हामी यो बुझ्न खोज्दैछौँ, जबरजस्ती विस्थापनका कथाहरू, नेपालमा शरणार्थी शिविरका अनुभवहरू र नयाँ देशमा जरा गाड्ने सङ्घर्षले कसरी मानिसहरूको मानसिक स्वास्थ्यमा असर परिरहेको छ। तपाईँ सोध्नुहुन्छ होला किन यो परियोजना भनेर। भुटानी समुदायले धेरै दुःख सहँदै यहाँसम्म यात्रा पार गरेका छन्। घर गुमाउने पीडा, नयाँ देशमा सुरुवात गर्ने चुनौती अनि आफ्ना संस्कार र पहिचान बचाउने सङ्घर्ष। तर यी अनुभवहरू प्राय चुपचापै छेडिन्छन्। दिदा लाग्छ बोल्दा पीडा खुलिहाल्ला, तर नबोली पीडा अझै गहिरिन्छ। यही मौनता तोड्न हामीले भलाकुसारी रोज्यौँ, किनकि यो हाम्रो भाषामा छ, यो हाम्रो संस्कृतिमा छ र सबैभन्दा महत्त्वपूर्ण यो हाम्रो शैली हो। अब तपाईहरूलाई म अलिकति विशेष गरेर यो परियोजनामा हामी के गर्दैछौँ भनेर भन्न चाहन्छु। परियोजनाका 3 मुख्य पाटाहरू छन्। सर्वप्रथम हामीले सहयोगका कथाहरू सुन्न चाहेका छौँ। हामी जान्न चाहन्छौँ 50 वर्ष वा सोभन्दा माथिका दाजुभाइ दिदीबहिनीहरूले कसरी सामाजिक सहयोग पाउँदै आउनुभएको छ। साथीभाइ, परिवार, छिमेकीको साथ र मायाले तपाईँको मानसिक स्वास्थ्यमा कस्तो प्रभाव परेको छ। तपाईँका कथा अरूको लागि प्रकाश बन्न सक्छ। त्यसै गरी हामीले दोस्रो दीर्घकालीन असर पनि बुझ्न खोजेका छौँ। हामी यो बुझ्न चाहन्छौँ तपाईँहरूले नेपालमा बिताएका वर्षहरू अनि अमेरिकामा आएपछिको अनुभव तपाईँको मन, स्मृति र स्वास्थ्यमा यसले कसरी असर पारेको छ भनेर। त्यसै गरी अन्त्यमा हामीले हेरचाह गर्ने व्यक्तिहरूको पनि आवाज सुन्न खोजेका छौँ। परिवारभित्र वा समुदायमा जो हेरचाह गर्नुहुन्छ उहाँहरूलाई पनि सुन्नु जरुरी छ। हेरचाह गर्नेको मनस्थितिलाई बुझ्नु पनि हाम्रो स्वास्थ्यको एउटा हिस्सा हो। तपाईँहरू सोच्नुहुन्छ होला यो अध्ययन, यो अनुसन्धान कसले गरिरहेको छ भनेर पनि। हाम्रो टोली एउटा विविध टोली छ। यता केही शैक्षिक अनुसन्धानमा दक्षता ल्याएका व्यक्तिहरू हुनुहुन्छन् भने केही तपाईँहरू जस्तै भुटानी समुदायका सदस्यहरू हुनुहुन्छन् जसले आफ्नो जीवनको अनुभव र संस्कृति को ज्ञानहरू लिएर आउनु भएको छ। हामी बराबरीको साझेदारीमा विश्वास गर्छौँ। त्यही भएर यो परियोजना तपाईँहरूको लागि होइन, तपाईँहरूसँगै हो। अब सोच्नुहुन्छ होला मैले यति धेरै बोलिसकेँ, अब मेरो भूमिका के हो भनेर। तपाईँहरूको भूमिका साह्रै नै महत्त्वपूर्ण छ। तपाईँ यो परियोजनामा कसरी सहभागी हुन सक्नुहुन्छ भने, यदि तपाईँ 50 वर्ष वा सोभन्दा माथि हुनुहुन्छ भने हामी तपाईँको अनुभव सुन्न चाहन्छौँ। तपाईँको बुबा आमा, काका काकी, हजुरबुवा हजुरआमा हुनुहुन्छन् भने कृपया उहाँहरूको जानकारी हामीलाई दिनुहोला अनि हामी सम्पर्क गर्नेछौँ। त्यसै गरी हामी भलाकुसारीका साथ सङ्ग्रह गरेर एउटा सामूहिक आवाज बनाउन खोज्दैछौँ जसले हाम्रो समुदायलाई अझै पनि बलियो बनाउने र बुझ्न हामीलाई मद्दत गर्नेछ। अन्त्यमा यो परियोजना अनुसन्धान हो, तर मात्र अध्ययनको लागि होइन, यो सुनवाईको लागि हो, यो सहयोगको लागि हो र यो साथको लागि हो। यदि हामी आफैका कथाहरू आफै बोलेनौँ भने हामी अरूलाई बुझ्ने आशा कसरी गर्ने? त्यसैले आउनुहोस्, हामी आफ्नै कथा आफै सुनाऊ, हाम्रो भलाकुसारीबाट मानसिक स्वास्थ्यलाई सम्मान दियौँ र आफ्नो समुदायलाई अझ मजबुत बनाऊ। धन्यवाद।
कोहिलीको कुहु कुहु लेख बेसी पाखामा, नाचु नाचु लाग्छ मलाई आफ्नै भाकामा। अरूभन्दा ज्ञानी छु रे सबै किमा प्यारी, ठुली हुँदा समयसँग बढ्छ जिम्मेवारी।
सानालाई माया गर्छु, ठुलालाई आदर, देख्छु सधैँ बा आमाको खुसीको मुहार। सानी सानी म पनि ठुली भएको ठानी, डाँफे झैँ नाच्न खोज्छु जानी नजानी। सङ्गीत प्रेमी सबैमा मेरो मनको नमस्कार, चाहना मेरो नाच्ने गाउने बन्ने कलाकार। धन्यवाद।
छुट्टीको दिन आज सबको चित्त बुझाउनु छ। छुट्टीको दिन आज आमा तीर्थ व्रत गर्ने, छोरी पार्लर बजार सबलाई ठाउँ ठाउँ पुर्याउनु छ। छुट्टीको दिन आज। नमस्कार, म परमानन्द अधिकारी, म अधिकारी कान्छो परमानन्द। सम्पूर्णमा मेरो साइनो अनुसारको नमस्कार। म आज कविता सुनाउने अवस्थामा थिइनँ, रही भए पनि म यो मनले मानेन। म मातृशोकमा भएको अवस्थामा पनि यो मातृशोक अगाडि लेखेको कविता आमा बिरामी हुँदा शीर्षकको कविता लिएर उपस्थित भएको छु। भेला मन्दिरमा न दाजु बहिनी साथी र भाइ सबै, आमाको मुख हेर्न पाइन गई भन्दैछ मान्छे सबै। घर थोपिर म मामुमा हजुरको काखमा सिरानी लिँदा, भन्थे छेउ नजा छ भाइरस यो आमा बिरामी हुँदा। जे जे गर्नु थियो बसी परपरै माला जपी हातमा, जप्दै कृष्ण हरे बसे सब बसेर सबले साथै दिए साथमा। गुम्बा मन्दिरमा म जाँदिन कही, गुम्बा मन्दिरमा म जान्न कहिल्यै नानी बिरामी हुँदा। आफ्नै मन्दिरमा म घोप्टिन पुगे आमा बिरामी हुँदा। सारा व्यञ्जन ऊ पकाउँथिन् मिठो, हाल्थिन् अदुवा जिरो, चटनी चट्ट चिटिक्क, चटनी चट्ट भुटी छ दाल बिलिनो अचार चर्को पिरो। रोटी साग भुजा र गुन्द्रुक मिठो मेरी मुमाले छुँदा, कसले यो घरमा पकाउँछ ढिँडो आमा बिरामी हुँदा। जो जो सामु परे सताउँछ छिटो छाड्दैन केही कतै, कोरोना भनिने छ भाइरस यो लाग्दैछ मान्छे उतै। धेरै सानो छ यो छिरी पवन भई कमजोर मान्छे छुँदा, अल्लाह ईश्वर झन्झनै चुप रहे आमा बिरामी हुँदा। यस्तो यस्तो आदत भो बसी पलङमा सुन्थे कथा मामुको, साह्रै बन्द भयो सुनि, सासै बन्द भयो सुनि खबर यो के को कुरा सामुको। मिस्ते पाउ सदा बसी समीपमा सर्थेन केही छुँदा, जे जे रोग भए न भाइरसले हुन्थ्यो बिरामी हुँदा। कस्तो रोग छ यो म साना सरीको लागे नछोड्ने पिर, साह्रै सासैबाट छिरी सुटुक्क मुटुमा यो खायो कि भन्ने पिर। जान्थे भेट्न कुदिली फल निकै को को बिरामी हुँदा, भन्छन् छेउ नजाति डाक्टरहरू आमा बिरामी हुँदा। बन्दै बन्द छ यो न औषधि, बन्दै बन्द छ यो न औषधि बनो खाना घरैको सदा। गाह्रो बाँच्न भयो छ त्रास सबमा देखेर यस्तो सदा। आशा मर्न गयो बडा कठिन भो कविताले लौ छुँदा। मेरो यो कविता छ कल्पित सबै आमा बिरामी हुँदा। हस्त नमस्कार।
म हजुरहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै मेरो यो तेस्रो कविता प्रस्तुत गर्न गइरहेको छु। यो कविता समसामयिक हाम्रो जिन्दगीमा लागू हुन्छ, जसले यहाँनिर आएर काम गर्नै पर्छ, तर काम गरेर पनि कहिले कहिले माम कम हुन्छ भन्ने जस्तो खालको भावना पोख्छ यस कविताले। कविताको शीर्षक छ बुझेन हाकिमले कुरो। हाकिम मात्र मेरो मतलब मेरो बस। आम्दानी आठानी खर्चा रुपैयाँ, महँगाई बढ्यो, दिखावा बढ्यो, पुगेन यतिले भन्दै बढ्यो कामको सुरो, तर अह बुझेन हाकिमले कुरो। छोरोको डिमान्ड बढ्यो, दाल चामलको भाउ बढ्यो, ग्यासको दाम बढ्यो, तर बुझेन हाकिमले कुरो। घरको भाउ घटेर के भो, ब्याजको भाउ त ह्वात्तै बढ्यो, सम्पत्ति कर भाउ फेरि बढ्यो, तर बुझेन हाकिमले कुरो। साडीको दाम घटेर के भयो, डिजाइनिङ ब्लाउजको दाम बढ्यो। साडीको दाम घटेर के भो, डिजाइनिङ ब्लाउजको दाम बढ्यो, ग्यालेनको दुध केबाट के भयो, तर बुझेन हाकिमले कुरो। घरमा पेटको संख्या मात्र होइन, घरमा पेटको संख्या मात्र होइन, पेटको साइजको नम्बर पनि बढ्यो। दसैँको टीका पछिको आशीर्वादमा एउटा शून्य फेरि बढ्यो, तर बुझेन हाकिमले कुरो। छोरीको ब्रान्डेड ब्याग र छोराको ब्रान्डेड जुत्ता, छोरीको ब्रान्डेड ब्याग र छोराको ब्रान्डेड जुत्ता पुरा गर्दा गर्दै डिमान्ड, आमाको प्रेसर बढ्यो, थाइरोइड बढ्यो, अनुहारको झुर्राहरू बढ्यो, तर बुझेन हाकिमले कुरो। सेतो कपालका संख्या बढे, फुल्यो नि, सेतो कपालका संख्या बढे, छोराछोरीका लागि हाँसोको पात्र भइयो, समयसँग परिवर्तन हुन नसक्नेको ट्याग पाइयो, तर अह पटक्कै बुझेन हाकिमले कुरो। जुवा अखडाका संख्या बढे, दम्पतिमा झगडाको कारण बढ्यो, संस्कृतिका नाममा अश्लीलता बढ्यो, तर बुझेन हाकिमले कुरो। सासु आमाको तीर्थ जाने योजनादेखि, सासु आमाका तीर्थ जाने योजनादेखि ससुराबाका खामभित्रको भेटीको रकम बढ्यो। छोराले न अलिकति पैसा पतिर साइलाको छोराको बिहेमा जानु छ, खल्तीमा हाल्नलाई, खाममा हाल्नलाई। सासु आमाको तीर्थ जाने योजनादेखि ससुराबाको खामभित्रको भेटीको रकम बढ्यो, नन्दा देवरको क्लब पार्टी र भेकेसनको संख्या बढ्यो, नन्दा देवरको क्लब पार्टी र भेकेसनको संख्या बढ्यो, तर अह बुझेन हाकिमले कुरो। र अन्तिममा फिल्टरलाई जन्मसिद्ध अधिकार मान्ने म, फिल्टरलाई जन्मसिद्ध अधिकार मान्ने म, 40 काटेसी रमाउँछु भन्ने म, मस्कारा र लिपस्टिकले पुगेन, मस्कारा र लिपस्टिकले पुगेन बा, तर बुझेन हाकिमले कुरो। धन्यवाद।
सबैको भाउ बढ्यो तर मेरो भाउ बढ्यो कि बढेन मालिक? तिम्रो नि भाउ बढेछ प्रिया, तर मेरो दाउ बढ्यो कि बढेन मालिक? तर मेरो दाउ बढ्यो कि बढेन मालिक? धन्यवाद कवि वसुधा रिजाललाई।